म्याम र सम्पूर्ण मेरो साथीहरूलाई म इन्दिरा खातीको तर्फबाट नमस्ते साथै शुभ प्रभात। आजको हाम्रो यो पाठ 1 5 र 5 3 को क्वेसन नम्बर 3 को प्रेजेन्टेसन छ, जसमा क्वेसन रहेको छ, विश्वमा भौगोलिक अवस्था फरक परेका कारण मानवको आर्थिक क्रियाकलाप र जीवनशैलीमा पनि फरक परेको कुरा पाठमा जानकारी भयो। नेपालमा पनि विविध भौगोलिक अवस्था र मानव जीवनशैली तथा आर्थिक क्रियाकलापमा फरक देखिन्छ। के यसमा भौगोलिक अवस्थाको भूमिका छ? कसरी? उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। र यसलाई चाहिँ मैले छोटो शीर्षक दिएको छु, जसमा रहेको छ भौगोलिक अवस्थाले जीवनशैली र आर्थिक क्रियाकलापमा पारेको प्रभाव रहेको छ। र त्यसको परिचयमा आउँछ विविध भौगोलिक संरचना भएको देशमा मानिसको जीवनशैली, रोजगारी, आर्थिक गतिविधि तथा भाषा संस्कृति सबैमा भिन्नता देखिन्छ। जस्तै नेपालमा हामीहरू सबैजना एउटै त हुँदैनौँ नि, त्यसो हामी सबैजना यहाँ तपाईँहरू पनि सबैजना छुट्टै छुट्टै हुन्छौँ, म पनि छुट्टै हो। अनि त्यसपछि मानिसले आफू बसेको स्थानमा जमिन, उचाइ, भू आकृति, माटो र स्रोत साधन अनुसार जीवनयापनमा तरिका अप्नाउँछ। नेपालमा भौगोलिक विविधताका कारण हरेक ठाउँमा मानिसले हरेक विभिन्न फरक फरक आर्थिक काम गर्छन्। अब जस्तै नेपाललाई चाहिँ हिमाल पहाड तराई भागमा डिभिजन गरेको छ। हिमालमा बस्ने र हिमाल पहाड तराईमा बस्ने मान्छेहरू सबैजना छुट्टै छुट्टै हुन्छन्। र सुरुमा छ हिमाली क्षेत्र, जुन चाहिँ उत्तरी भागमा पर्ने हुनाले अत्यन्तै चिसो अनि पहाडी ढिस्कयुक्त भन्नाले डल्ला डल्ला भएको अनि वर्षभरि हिउँले भरिएको हुन्छ। हिमाली क्षेत्र अत्यन्तै सुखद, चिसो र उच्चै स्थानमा भएको क्षेत्र हो। यहाँ वर्षभरि हावा चिसो र पातलो हुन्छ। र यहाँको जीवनशैली र आर्थिक क्रियाकलाप हेर्ने हो भने मानिसहरू यहाँनिर खेतीपाती कम हुन्छ, किनकि यहाँनिरको खेतीयोग्य जमिन कम भएकोले। अनि यहाँ चाहिँ मानिसले प्रायः जस्तो याक, भेडा, च्याङ्राहरू पालेर रौँ, ऊन, घिउ, च्याङ्राको मासु लगायत वस्तु उत्पादन गरेर उनीहरूको जीवन पालेका छन्। चिसो मौसमको कारणले यहाँको घरहरू काठ र ढुङ्गाले बनाइन्छ र तातो कपडाको प्रयोग गरिन्छ। कठिन अवस्थाका कारण यातायात र संरचना पनि सीमित भएकोले यहाँको जीवनशैली सरल र कठोर देखिन्छ। हामी हेर्ने हो भने यहाँको घरहरू माथि छानामा ढुङ्गाहरूले के गरेको हुन्छ। अनि र
देखाउ न, देखाउ, अलिकति घर देखाउ त, त्यो पिक्चर देखाउ त अलिकति जुम गरेर।
यहाँनिर छानामा सानो छाना ढुङ्गाले छापेर त्यो गरेको छ।
सानो सानो छानाहरू चाहिँ अब त्यो गरेर उ गरेको छ, त्यो गरेको छ।
र आयो दोस्रो नम्बरमा पहाडी क्षेत्र, जहाँको चाहिँ मध्यम उचाइमा भएकोले न त धेरै चिसो हुन्छ न त धेरै तातो हुन्छ। यहाँको मौसम चाहिँ ठिक्कको हुन्छ, जसले गर्दा मानिसहरूलाई खेतीपाती गर्नलाई, व्यापार गर्नलाई सजिलो हुन्छ। अनि यहाँ डाँडा काँडा खोस खोस भएका कारण टेरेस फार्मिङ जस्तै पाखाभरि खेती गर्न प्रचलित छ। यहाँको मानिसको जीवनशैली कृषि, फलफुल खेती, साना व्यापार र पशुपालनमा आधारित हुन्छ। मौसम तथा भूमिसँग चल्ने मध्यम आर्थिक गतिविधि विकास गर्न मद्दत गर्छ। र आउँछ यसको आर्थिक र जीवनशैली क्रियाकलाप।
पर्यटक हरियाली, वन जङ्गल, नदी, खोला, ताजा हावापानी भएको वातावरण। यहाँ चारै प्रकारको ऋतुहरू पाइन्छ, जस्तै जाडो, गर्मी, वर्षा र हेमन्त। डाँडाकाँडा, जङ्गल तथाले वातावरणलाई सुन्दर र जीवनको पालनका लागि अनुकूल बनाउँछ। यहाँ माटो खेतीयोग्य हुन्छ, जसले मानिसलाई फलफुल, तरकारी, धेरै खेती तथा पशुपालन पनि वातावरणीय क्रियाकलापसँग गराउँछ, जसले गर्दा हामीहरू र अनि यो पहाडी क्षेत्रमा मानिसहरूले यसरी फार्मिङ गर्छन् होइन। अनि यहाँनिरको चाहिँ वातावरण पनि राम्रो हुन्छ। र आयो अब अन्तिममा तराई क्षेत्र, जुन चाहिँ दक्षिण भागमा पर्छ। यहाँ धेरै गर्मी हुन्छ। समथर भूभाग, तातो मौसम, उब्जाउ माटो र प्रशस्त पानी भएको क्षेत्र हो। यहाँ वर्षामा धेरै वर्षा र गर्मीमा धेरै गर्मी हुन्छ। वन जङ्गल तथा क्षेत्रहरू जैविक विविधताले निकै धनी बनाएको छ र यहाँनिर गर्मी धेरै हुने भएको कारण कृषि पनि अत्यन्तै अनुकूल छ। मानिसहरू धान, गहुँ, उखु, तेल, तरकारी आदिको ठुलो मात्रामा उत्पादन गर्छन् र यहाँको कृषि प्रमुख आर्थिक क्रियाकलाप हो। समथर भूमिले उद्योग, व्यापार, यातायात, बजार तथा बसोबासको लागि सुविधा प्रदान गरेको छ। पक्की घर, विद्युत, स्वास्थ्य, शिक्षा जस्ता सेवा सुविधाहरू यहाँ बढी उपलब्ध छन्, जसले मानिसको जीवनशैली आधुनिक र सुगम बनाएको छ।
बेटाहरूलाई नि त्यस्तै।
प्रायः जसो तराईमा अनि घरहरू पनि माथि छानामा खरहरूले, परालहरूले ढाकेको हुन्छ नि त नि।
हुन्छ।
गरिबीको पराकाष्ठा देखाइदियो।
मलाई थाहा छैन है। छोड्दैन छोड्दैन, मिहिनेत गरेको छ केटा हो।
र अन्त्यमा नेपाल हिमाल, पहाड, तराई क्षेत्रहरू भौगोलिक रूपमा एकअर्काभन्दा धेरै फरक भएकोले मानिसहरूको जीवनशैली, पेसा र आर्थिक क्रियाकलापमा पनि स्पष्ट भिन्नता देखिन्छ।
एक्लै गरे हो।
जहाँ वातावरण, भौगोलिक अवस्था जस्तो हुन्छ, मानिसले त्यही अनुसार बाँच्ने तरिका अपनाउँछ। यसले भौगोलिक अवस्थाले मानव जीवन र आर्थिक विकास निर्धारण गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी नै नेपाल अत्यन्तै राम्रो देश हो। हामी हिमाल, पहाड, तराई क्षेत्रमा त्यस विभिन्न रूपमा यो गरिन्छ।
ओके,
र अन्त्यमा यति भन्दै
मेरा दुई शब्द
धन्यवाद। मैले यसरी प्रेजेन्टेसन कहिले पनि गरेको छुइनँ कि, त्यही भएर यो फर्स्ट टाइम भएकोले हो।
ठिक छ।
उसको चाहिँ म्याम सबै राम्रो थियो। अनि त्यो हो यो टाइपकोमा अलि नराम्रो थियो, त्यही हो। त्यो चाहिँ अलि कम गऱ्यो भने अलि राम्रो हुन्छ।
ओके, हल्ला नगर न।
भयो मिस, त्यति हो।
भयो मिस, यति अरे।
उसको चाहिँ राम्रै छ होइन, अनि भोइस नि क्लियर अनि क्लियर छ, जो सबैले बुझ्ने गरी छ। अनि त्यसपछि अलि कमी भनेको चाहिँ यसो स्लाइड बनाउँदाखेरि चाहिँ त्यही अटोमेटिक टाइपको।
सो गर्ने टाइपको त्यस्तो हुन्छ।
अनि त्यसपछि त्यही उसले भने जस्तै, रोशनले भने जस्तै बिचमा ऊ त्यो त्योहरू चाहिँ भन्नु भएन, त्यति हो।
अब सबै चिज राम्रै थियो अनि प्रेजेन्टेसन राम्रै थियो, शब्दमा अब स्पष्टता थियो। अब के थियो भने स्लाइड गर्दाखेरि राम्रोसँग आएन छ होइन। अब त्यो तराईको कुरा गरौँ भने त्यस्तो छ देखेकै छैन मैले होइन। होइन, यो चाहिँ धेरै पुरानो।
रहेछ यसमा चाहिँ होइन। अहिले चाहिँ दिन र चाहिँ छत बनाएको छ होइन, धरान गरेको छ, त्यही हो। धन्यवाद।